फेरि भिडियो बनाएको छु। यो भिडियो सक्दो सेयर लाइक गरिदिनु होला। नेपाल देशमा एउटा निर्दोष व्यक्तिलाई जेलमा लगेर थुनिएको छ, रिहाई गरिएको छैन। चुनाव नजिक आइसक्यो। रवि लामिछानेलाई जहिले पनि अल्झाएर राखेको छ। अब न्यायाधीशहरू पनि कुटिनेछन्, आगो लागिनेछन्, किनभने काङ्ग्रेस एमालेको पार्टीको कोटाबाट नियुक्त भएको यस्ता न्यायाधीशहरूलाई आगो लगाइनेछ। रह्यो अहिले धरानको हर्का साम्पाङले पनि फेरि के के बोल्छ थाहा छैन। अहिले सबैले भन्न थालिसक्यो मानसिक रोग, अहिले त बिमारी भइसक्यो हर्क दाई पनि भनेर भन्न थालिसक्यो। हर्क दाई प्लिज यार, यस्तो घिनलाग्दो कुराहरू गर्न बन्द गर्नुहोस् यार। तपाईँको विरोध गर्यो भने तपाईँका गुन्डाहरूले ज्यान मार्ने धम्की दिन्छ है। तर मलाई चाहिँ डर छैन, मैले चाहिँ तपाईँलाई भन्नै पर्छ है। तपाईँ किनभने गाउँको दाई हो, दाई तपाईँले यो भिडियो हेर्नु पनि हुन्छ होला। दाई तपाईँको एउटा दिमागको तार खुस्किएको छ क्या हो? तपाईँ छेत्री बाहुनसँग कामी दमाईलाई जोडेर भारतबाट आएको भनेर भन्नु चाहिँ तपाईँले कुन नैतिकताले, कुन अधिकारले, कुन हैसियतले भन्नुभयो? अब म तपाईँलाई अब एउटा प्रश्न गर्छु, के तपाईँले डिएनए चेक गर्दाखेरि छेत्री बाहुन र कामी दमाईको डिएनए मिल्छ? पुर्खा हो हाम्रो हो भने तपाईँले प्रमाणित गरिदिनु पर्यो, डिएनए चेक गर्नुहोस् आएर। रह्यो अरू कुरा, तपाईँले बारम्बार भनिराख्नु भएको छ कि तपाईँले भारतीय हो भनेर, इन्डियन हो भनेर, कुन आधारले भन्नुभयो? तपाईँहरू पनि चाइना र जापान र कोरियाको अनुहार मिल्छ त तपाईँहरूको, होइन? जनजातिहरूको त सबैको अनुहार चाइना, जापान, कोरियाको मिल्छ त। तपाईँहरू चाहिँ उता त्यो कोरिया र चाइना जापानबाट आएको हो होइन? तपाईँहरू पनि उतै चाइना जापानको त हो नि मान्छेहरू, होइन? तपाईँ यस्तो भन्न सुहाउँदैन क्या है, भन्न सुहाउँदै सुहाउँदैन। नेपालको नागरिकता लिएको नागरिकलाई तपाईँहरूले यसो भन्नै मिल्दैन। तपाईँहरूको शिकार भएको दलितले, होइन, दलितले तपाईँहरूको शिकार भएको थियो पहिला, नभएको होइन। कति वर्षसम्म हाम्रो पुर्खाहरू तपाईँहरूको शिकार बनेको, शिकार शोषण भएको थियो, मारिएको थियो, कुटिएको थियो, पिटिएको थियो, अत्याचार भएको थियो, दलितको छोरी चेलीहरूलाई बलात्कार गरिएको थियो, मारिएको थियो र धेरै यातना र कष्ट दिएर टर्चरसम्म गरेको थियो। दलितले चुको नचल्ने, दलित तपाईँहरूको ठुलो मान्छे घरमा केही लिन गयो भने ढोकादेखि 5 फिट पर बसेर, भुइँमा बसेर खानेकुराहरू केही दिनुहुन्थ्यो भने थाप्नु पर्थ्यो, तल झरेको खानेकुरा टिपेर खानु पर्थ्यो अवस्थामा छुन मिल्दैन भन्नुहुन्थ्यो, होइन? घरको दैलोदेखि भित्र आउन मिल्दैन थियो। अनि पँध्यारोमा धारामा पानी थाप्नु जाँदाखेरि धारादेखि 5 फिट पर बसेर ठुलो जातिले आफ्नो भाँडामा पानी भरेर ल्याएर दलितको भाँडामा माथिबाट खनाइदिन्थ्यो। आधी पानी भाँडाभित्र, आधी पानी बाहिर हुन्थ्यो है। त्यस्तो अवस्थामा तपाईँहरूले त्यतिसम्म गरेको, तपाईँ ठुलो जात भन्नेहरूले, होइन? हाम्रो पुर्खाले यतिसम्म कष्ट सहे, यति थिचोमिचो सहे, हामीले सहेर बस्यौँ, केही भन्नौँ। अनि तपाईँ दिमाग खुसिएको हर्क साम्पाङ दाई, तपाईँले दलित कामी दमाई छेत्री बाहुनको वंश भनेर कुन आधारले भन्नुभयो? तपाईँहरूको जनजातिको वंश नि हुनसक्छ। फेरि भोलि डिएनए चेक गर्न जाउँ, दिमाग छ अलिकति, के बोल्नु हुँदैछ? अनुहार मिल्यो भन्दैमा, हिन्दू धर्म मान्यो भन्दैमा दलितहरूले, तपाईँहरू पनि हिन्दू धर्मै मान्नुहुन्छ त, तपाईँहरू पनि अहिले हिन्दू नै हुनुहुन्छ त, तपाईँहरू चाहिँ कुन चाहिँ बुद्धि छ? तपाईँहरूले यस्तो घटिया कुरा गर्नु सुहाउँदैन क्या है। तपाईँहरूले जाति जाति भड्काउने, जाति जाति युद्ध गराउने, मारकाट गराउने काम नगर्नुहोस् हर्क दाई। दिमाग ठिक छ भने नि चुनाव लड्ने हो भने, नेपाल देशको प्रधानमन्त्री बन्ने हो भने तपाईँले सबै जनताहरूको मन जित्न कोसिस गर्नुहोस्। यदि दलित 60 लाख दलितको मन जित्नु भएन भने तपाईँले नापेर जित्नुहुन्छ क्या चुनाव चाहिँ, भोट जित्नुहुन्छ है। तपाईँ जित्नु हुँदैन भोट। काङ्ग्रेस एमाले रेडी भएर बसिरहेको छ, बालेनको पार्टी रेडी भएर बसिरहेको छ, कुलमानको पार्टी रेडी भएर बसिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी रेडी भएर बसेको छ। धेरै जनसङ्ख्याहरूले रवि लामिछानेलाई अहिले मन पराइरहेको छ, मागिरहेको छ रवि लामिछाने प्रधानमन्त्री होस् भनेर। अनि त्यसमा तपाईँलाई डाहा भयो, छटपट भयो। एउटा जेल गएको व्यक्तिलाई तपाईँले गाली गरिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, मिलेर तपाईँहरू जानुपर्ने ठाउँमा तपाईँ जातलाई महत्त्वपूर्ण दिनुपर्छ। तपाईँको जात के हो यो? जात के हो महत्त्वपूर्ण? के हो तपाईँको महत्त्वपूर्ण हो? Nothing else. भोलि मदन भण्डारी राजा वीरेन्द्र मारिएको देश हो। रवि लामिछाने तपाईँलाई बालेन शाहहरूलाई जस्तो व्यक्तिहरूलाई यहाँ भोलि मारिन सक्नुहुन्छ, मारिदिन सक्छ यहाँनिर।
तपाईँहरू यो दिमाग नभएको हो कि दिमाग भएको हो तपाईँहरू? तपाईँहरू दिमाग हो कि दिमाग नभएको मान्छेहरू? भोलि के तपाईँहरूले मृत्यु भोग्नुहुन्न र? अवश्य भोग्नुहुन्छ। अनि तपाईँको जातले चाहिँ के नाप्छ? यो देशमा तपाईँ रहनुहुन्छ भने तपाईँ नि देशको माटोको माया छ भने नि तपाईँ नि नेपाली जनताको आदर गर्न सिक्नुहोस् क्या। घरि चमार भनेको छ, घरि दलितलाई हेपेको छ, घरि कामी दमाई भनेको छ, के भनेको हो? कामीलाई कामी भन्नु पऱ्यो, दमाईलाई दमाई, चमारलाई चमार भन्नु। तर बोल्ने तरिका र भन्ने तरिका हुन्छ। तपाईँ कुन चाहिँ पदमा हुनुहुन्छ, तपाईँ कुन चाहिँ कस्तो ठाउँमा हुनुहुन्छ त्यो तपाईँले अलिकति महसुस गर्नुहोस् हर्क दाइ। तपाईँ साधारण मान्छे होइन, तपाईँ नगरपालिकाको मेयर प्रतिनिधि हो। तपाईँ प्रतिनिधि भएपछि नि बोल्न सिक्नुपर्छ हर्क दाइ। तपाईँ यो सस्तो बजार लोकप्रिय जस्तो नहुनुहोस्। अनि म तपाईँलाई भन्छु ल, रवि लामिछाने छेत्री बाहुन अरे, के रवि लामिछानेले जस्तो काम तपाईँले गरेर देखाउनु भएको छ? रवि लामिछाने भनेको मेरो बाउपट्टि आमापट्टि होइन है, मेरो न रगतको साइनो छ, न मेरो आफन्त पर्छ, न मेरो डिएनए नै मिल्छ, न भात जात कुनै कुरा मिल्दैन। जातपातलाई मैले जातपातलाई उचाल्न उस्काउन खोजेको होइन है, केही पनि मिल्दैन। एउटा मानिस हो, एउटा असल व्यक्ति हो, त्यही भएर मैले सपोर्ट गरेको रवि लामिछाने। अब रह्यो अरू कुरा, हर्क दाइ तपाईँ 3 पल्टसम्म चुनाव हार्दाखेरि एउटा टेम्पो र एउटा माइक लिएर हिँड्ने मान्छे तपाईँ भोट दिनुहोस् भोट दिनुहोस् भनेर गुहार गरेर भिख माग्दै हिँड्ने तपाईँलाई हामी सबैले धरानको बासीले के गर्यौँ भने साथीभाइहरू छरछिमेकीहरू मिल्यौँ र हामीले भन्यौँ एकचोटि यो हर्केलाई दिउँ भोट। धेरै करायो, धेरै उ गर्यो, काङ्ग्रेस एमाले त काम त गर्दै गरेन, धरानमा पानीको अभाव छ, यसले पानी खुवाउँछ कि यसले काम गर्छ कि भनेर तपाईँले नगरेकन गर्नु पनि भयो। श्रम पिताको पिता भन्नुभयो, अब के को श्रम पिता तपाईँ? यदि नेपाली जनताले आफ्नो भुँडी काटेर नखाइ नखाइ गरेर धरानको लागि विकास हुन्छ, पानीको लागि अलिक सुविधा हुन्छ धरानको जनतालाई भनेर सबैले श्रमदान गरेको हो होइन, नगरेको होइन, गर्नु पर्थ्यो, गरेकै हो, कर्तव्य पुरा गरेको हो। अनि सबैले तपाईँलाई त्यहाँनिर सहयोग गरेको, तपाईँ खोलामा जानुभयो, भिरबाट पाइप तान्नुभयो, तपाईँले यो काम पनि गर्नुभयो। अनि त्यस दौडामा रवि लामिछानेले पनि चितवनमा रामेछापबाट पानी हो त्यसरी नै तपाईँले यस्तै गरेर खुवायो त्यहाँको जनतालाई। अनि तपाईँ भन्नुहुन्छ कि रवि लामिछानेले मलाई सिद्ध्याउनका लागि, मलाई सिद्ध्याएर मात्रै ऊ अगाडि बढ्छ। तपाईँ केही पनि होइन हर्क दाइ, घमण्डी धेरै नदेखाउनुहोस्। तपाईँ केही पनि होइन, तपाईँ केही पनि होइन। घमण्डी तपाईँको हटाउनुहोस्, रुमालमा प्याक गरेर राख्नुहोस् र घरमा आनन्दले सुत्नुहोस्, नगरपालिका काम गर्नुहोस्। तपाईँ केही पनि होइन। तपाईँलाई भन्दा नि ज्यादा नि रवि लामिछानेको लागि नेपाली जनताले ज्यान दिन तयार छ, आफ्नो सारा सम्पत्ति लुटाउन तयार छ। तपाईँको लागि को चाहिँ आउँछ भोलि? तपाईँ जेल पस्छ, तपाईँको लागि को आउँछ भोलि? कोही पनि आउनेवाला छैन। यति कुरा तपाईँलाई मन पराउने सपोर्ट गर्ने झोले झ्याम्टेहरू आउला हर्क दाइ। यति मात्रै यति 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 यस्तो तरिकाले भन्न खोजेको होइन। अलि सोच्नुहोस् क्या, तपाईँ सोच्नुहोस्। तपाईँ पनि उपचुनावमा त सुभाष निम्बाङको मृत्यु भइसकेपछि तपाईँ पोखरा जानु के अरे इलाम जानुभएको थियो होइन, इलाममा त लड्नु भएको थियो। तपाईँलाई तपाईँको व्यवहारले गर्दाखेरि नै तपाईँलाई त्यहाँबाट त्यहाँको जनताले हराएको होइन। अझ चेत्नुहुन्न तपाईँ इलाममा र चितवनमा तपाईँ जित्दै जित्दैन, काठमाडौँमा नि कोनी कोनी तपाईँ होइन। तपाईँ जित्ने भनेको चाहिँ कहाँ भने धरान मात्रै हो, त्यहाँ पनि मुस्किलले। सिधा लेखेर दिन्छु म, मेरो परिवार र मेरो छरछिमेकीले तपाईँलाई भोट हाल्दै हाल्दैन, अरू जोसुकैले हाल्छ मतलब भएन है। अब रह्यो अरू कुरा, तपाईँले कामी कामी भनेर जहिले पनि छेत्री बाहुनसँग दाप्नु भएको छ होइन। छेत्री बाहुन भनेको अलग जात हो, कामी दमाई भनेको अलग जात हो, तपाईँहरूले नै तल्लो स्तरमा राखेको जात हो होइन। अब यहाँभन्दा बढी नबोल्नु होला हर्क दाइ, यहाँबाट बढी बोल्नु भयो भने नि तपाईँ आफै नै कहाँ पुग्नु थाहा छ? मैले कसैको सपोर्ट गरेको होइन, न म जातको न भातको, म कसैको सपोर्ट गर्दिनँ, यो कुरा क्लियर रहनु। जनजाति होस्, चाहे यो चाहे छेत्री बाहुन होस्, चाहे मतवाली होस्, चाहे कामी दमाई होस् होइन, खल्लीबल्ली मलाई जातको मतलब भएन। मलाई यो मेरो नेपाल देशको माया छ। नेपाल देश कसरी बन्छ, नेपाल देश कसले बनाउँछ, मलाई त्यसको चिन्ता छ है, मलाई त्यसको चिन्ता छ। मलाई देशको माया छ, मलाई नेपाली जनता र देशप्रतिको माया छ, मलाई जातको माया छैन। जात खल्लीबल्ली, जात मानिसले बनाएको। अनि नेपाल देशको इतिहासमा पहिलो राजा को, पछिल्लो राजा को, त्यो मलाई मतलब पनि छैन। हो, इतिहास गएर पढ्यो भने, खोजी गऱ्यो भने स्पष्ट रूपमा हामीले थाहा पाउन सकिन्छ कि को हो को होइन भन्ने कुरा। तर एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, तिमीहरू जस्तो दिमाग खराब, दिमाग बिग्रेको, मानसिक रोगी भएको मान्छेलाई म के भन्न चाहन्छु भन्दाखेरि नि, इतिहास गर, हेर, पढ होइन, अनि आएर कुरा गर क्या, के हो कसो हो भन्ने कुरा। अनि अरू कुरा रह्यो हर्क साम्पाङको जुन सस्तो लोकप्रिय छ नि, यो सस्तो बजारमा राखिएको सस्तो सामान जस्तो व्यवहार, यस्तो व्यवहार चाहिँ बन्द गर्नुहोस् हर्क दाइ भन्न चाहन्छु। हस् त, यो भिडियो सक्दो सेर लाइक गर्नु होला।